नयाँ कुरा खुलासा गरिदिउँ। त्यसको जग्गा हिनामिना भएको छ प्रसादी कलेजको, आर्जु देउबाको समेत संलग्नता छ। 17-18 रोपनी जग्गा हो, भिआइपी ठाउँको जग्गा आनामा कन्भर्ट गर्दा अरबौंको केस छ।
ललितपुरको जस्तो भिआइपी ठाउँ को खेल्छ।
आर्जुको संलग्नता हो कि होइन, ककसको संलग्नता हो, झट्ट जनताले सुन्दा त ओहो गगन म प्रमाण देखाइदिउँ भनेर झुटा प्रमाण रवि लामिछानेलाई जुन किटानी जाहेरी भनेर लिएर आइयो, अरू थुप्रै मान्छेहरूको जाहेरी त्यहाँ हुनसक्छ, जुन जाहेरी सम्बन्धित व्यक्तिले नदिएर प्रहरीले लेखेको त्यो खालको चाहिँ अवस्था देखिन्छ मुद्दा। छानबिन समितिले पनि कुनै प्रमाण नभेटेपछि नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर उहाँलाई मुद्दा चलाएको अवस्था हो। आवाज उठाएकै कारणले मुद्दा चल्यो होला भने जस्तो पार्नका लागि गगन थापाले क्वेसन उठाउने बित्तिकै शेरबहादुर चुपो लागेर र अनि त्यस पछाडि प्रकाशमान चुपो लागेर दिदीलाई र भोलि बिहान तपाईँको आर्जुलाई पनि त मुद्दा चल्ने अवस्था आयो नि त। त्यो भुटानी शरणार्थीको विषयमा त कमजोर बनाइएका मुद्दाहरूमा ल्याएर अनि संलग्न गराएको देखाउने र फेरि त्यहाँबाट अदालती प्रक्रियाबाट उहाँलाई उन्मुक्ति दिने खेलको लागि उहाँले अहिले मुख्य भूमिका खेलिराख्नु भएको छ। भुटानी शरणार्थी काण्डमा उहाँले उठाएको पनि इसारामा नै उठाउनु भएको हो। त्यो विशाल ग्रुपलाई जोगाउनका लागि पनि बाल मन्दिर जग्गा काण्डको विषय र राष्ट्र बैङ्क कुनै पार्टीको हो भने नेपाली काङ्ग्रेस राष्ट्र बैङ्क भनेर लेख्दै भइगयो नि त। पार्टीलाई बुझाउनु चाहिँ परेन भने हलो त त्यहाँ अड्किया छ नि त।
एउटा देश गभर्नर बिना पनि चल्न सक्छ भने
चलो त के गर्नुहुन्छ भने क्या, 5 पटक 6 पटक प्रधानमन्त्री हुँदा त्यसका लागि सिनको पनि भाँच्या छैन।
पछिल्लो भेटघाट अनुसार रविजीले कस्तो खालको सन्देश दिनुभएको छ, उहाँको बहस, उहाँको चाहिँ मुद्दा कति अगाडि बढ्यो, के के भइरहेको छ?
मुद्दाको विषय छ। मुद्दाको विषय चाहिँ हिजो उच्च अदालत पाटनमा उहाँको पेशी चढाएको थियो। उच्च अदालत पाटनको पेशी चाहिँ लगाउको कारणले गर्दाखेरि हिजो स्थगितमा बस्यो र सर्वोच्चको चाहिँ पेशी चढ्न बाँकी छ। अब सर्वोच्चको पेशी चढ्ला
रविजी, पछिल्लो समय तपाईँ अन्तिम पटक भेट्दाखेरि उहाँको मनोबल, उहाँको हाउभाउ कस्तो थियो?
होइन, उहाँ एकदम खुसी मोडमै हुनुहुन्छ। पहिला तपाईँ हामीले जस्तो भेटेका थियौँ त्यस्तै अवस्थामा हुनुहुन्छ। उहाँमा कुनै चेन्ज देखिया छैन,
केही किसिमको त्यस्तो डर भयो?
छैन उहाँमा केही छैन त्यस्तो।
उहाँले त प्रतिशोध भन्नुहुन्थ्यो र आशपाले पनि अहिले पनि प्रतिशोध भनिरहेको छ, आशावादी पनि हुनुहुन्छ, सर्वोच्चले सम्भवतः न्याय दिन्छ भन्ने कुरा वास्तवमा प्रतिशोध नै हो।
होइन, यो प्रतिशोध नै हो। हामीले पटक पटक भनिसक्यौँ प्रतिशोध के के आधारमा हुन् भनेर हामीले भनिसक्यौँ होइन। यो प्रतिशोध नै हो। अब प्रतिशोधको एउटा दरिलो नमुना र दरिलो प्रमाणको रूपमा त पछि जुन नारायण पराईजीले बाहिर लिएर आउनुभयो, पहराईजीको भनाइलाई नै आधिकारिकता मान्ने हो भने पनि त्यहाँ धेरै मैले यो विषयमा सुरुवाती खण्डमा नै यो विषय भनेको थिएँ। थुप्रै निक्षेपकर्ताहरू चाहिँ नक्कली हुन सक्छन् र नक्कली जाहेरकर्ताहरू चाहिँ खडा गरेर जाहेरी दिएको हुनसक्छ भनेर मैले सुरुमा उहाँलाई पक्राउ गरेर लिएर जाँदा नै यो कुरो तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू मार्फत उजागर गरेका थिएँ। अन्ततोगत त्यो कुरो स्थापित भयो। त्यसले पनि देखिन्छ यो प्रतिशोधपूर्ण रहेछ भन्ने कुरा त
है, एकजना व्यक्ति जसले चाहिँ जारी दिएको छ भनिएको छ, उसले नै मैले जारी दिएको होइन, मेरो त्यसमा कुनै संलग्नता छैन, मेरो कुनै मन्जुरीनामा छैन भनिसकेपछि पनि अदालतले त्यसलाई कसरी हेर्छ, न्यायालयले कसरी हेर्छ, कानुनले कसरी हेर्छ?
होइन। यो विषय त अब अदालतमा अहिले प्रवेश गर्न पाएकै विषय छैन, किन हामीले बहस पैरवी गर्न पाइसकेको अवस्था छैन र अदालतमा पेशी चढे पछाडि बहसको क्रममा यो विषय उठ्छ र अदालतले यसलाई चाहिँ यो अनुसन्धान गलत ढङ्गबाट गरिएको अनुसन्धान हो, त्यो विषयमा त अदालतले गौण गरेर हेर्छ।
जो व्यक्ति या जो पात्र, जो निकाय जसले चाहिँ एकजना फर्जी मान्छेको मन्जुरी बिना नै जसरी चाहिँ फर्जी उजुरी दिइएको छ, त्यसलाई हाम्रो कानुनले, हाम्रो नियमले के आकर्षण गर्छ, कस्तो खालको मुद्दा लाग्छ उनीहरूलाई?
होइन, त्यो यस्तो छ, गलत अनुसन्धान गरे बापत मुद्दा लाग्ने व्यवस्था हाम्रो कानुनमा व्यवस्था छ होइन। अब त्यो उहाँहरूले गलत अनुसन्धान गरेको हो भन्ने कुरो त पुष्टि नै भइसक्यो। नारायण पहराईजीले जुन बाहिर लिएर आउनुभयो उहाँले त हिम्मतका साथ एउटा प्रतिनिधि पात्रको रूपमा ल्याएको मात्रै हो। तर यहाँ अरू थुप्रै त्यस्ता जसले आफूले जाहेरी दिएको होइन रवि लामिछाने उप रवि लामिछानेलाई जुन किटानी जाहेरी भनेर लिएर आइयो, अरू थुप्रै मान्छेहरूको जाहेरी त्यहाँ हुनसक्छ, जुन जाहेरी सम्बन्धित व्यक्तिले नदिएर प्रहरीले लेखेको त्यो खालको चाहिँ अवस्था देखिन्छ मुद्दाहरूमा।
त्यसो जारी कसले दियो त? कसको इसारामा दिन लगाइयो, कसले चलखेल गर्यो?
होइन, सरकारको इसारामा प्रहरीले बनाएको हो त्यो,
तपाईँहरूले शङ्का सरकारकै इसारामा, तत्कालीन सत्तामा रहेको कङ्ग्रेसका महामन्त्री द्वयले जसरी चाहिँ प्रतिशोधपूर्ण तरिकाले उहाँले त भन्नुभएको थियो मसँग प्रमाण छ, देखाइदिउँ देखाउनु भनेर, त्यही आधारमा पक्राउ परेको हो।
सरकारको इसारामा।
आधार त्यही हो, उहाँहरूले जुन प्रमाण देखाइदिउँ भन्नुभयो र जुन प्रमाण उहाँहरूले देखाइदिउँ भन्नुभएको थियो त्यो प्रमाण आजसम्म देखाउन चाहिँ सक्नु भएको छैन। त्यही प्रमाणको आधारमा छानबिन समिति बनाएको र छानबिन समितिले पनि कुनै प्रमाण नभेटेपछि नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर उहाँलाई मुद्दा चलाएको अवस्था हो। होइन, यहाँ कुनै प्रमाणको आधारमा मुद्दा चलाएको होइन, प्रतिशोधपूर्ण ढङ्गबाट मन्त्री परिषदको निर्णयको आधारमा मुद्दा चलाएको हो।
भनेको महामन्त्री द्वय सफल हुनुभयो, नेपाली कङ्ग्रेसका महामन्त्री द्वय र अहिलेका गृहमन्त्री जसले चाहिँ त्यतिखेर संसद अवरुद्ध गर्न पनि निकै ठुलो अहम भूमिका खेल्नु भएको थियो, उहाँहरू सफल हुनुभयो।
होइन, रविलाई मुद्दा चलाउन त उहाँहरू सफल हुनुभयो होला, मुद्दामा भोलि के हुन्छ भन्ने कुरा त्यो बाँकी नै छ, त्यो विषयमा अहिले हामी नबोलौँ होइन, मुद्दामा के हुन्छ भन्ने कुरा। तर नागरिक स्तरमा उहाँहरूको जुन साख थियो, नागरिकले जुन ढङ्गले उहाँहरूलाई विश्वास गर्नुभएको थियो, नेपाली काङ्ग्रेसका दुवै महामन्त्रीलाई जसरी विश्वास गर्नुभएको थियो र युवाले पनि जसरी विश्वास गर्नुभएको थियो, त्यो विश्वास त गुमेको अवस्था हो नि त, गगनजीको पनि र अर्को विश्वप्रकाशजीको पनि।
गगनजीको तर खै गगनजी अहिले पनि एकदम साखका साथ हिँडिराख्नु भएको छ, जिल्ला दौडानमा हुनुहुन्छ, तपाईँले देख्नुभयो होला अहिले पार्टीमा निकै सक्रिय अवस्थामा हुनुहुन्छ, जिल्ला दौडान गरिराख्नु भएको छ, मतदाता रिझाइराख्नु भएको छ अधिवेशनको लागि, महाधिवेशनको लागि।
होइन, मतदाता रिझाउनु भएको छ छैन भन्ने कुरो त्यो उहाँहरूको महाधिवेशनले देखाउला एउटा कुरा। र अर्को कुरो तपाईँको भोलि निर्वाचनमा पनि त कुन मतदातालाई कसरी रिझाउनु भएको छ भन्ने कुरा देखिने अवस्था रहन्छ। भलै उहाँले अहिले केही समय उहाँका गतिविधिहरूलाई हेर्ने हो भने उहाँ त्यो प्रयास चाहिँ गरिराख्नु भएको देखिन्छ।
गगनजी सफल हुनुभएको छैन?
होइन, सफल भएको भनेर अहिले भन्न सक्ने अवस्था होइन। सफल असफल भन्ने कुरा त तपाईँको भोलि जनताले दिने कुरा हो नि त।
गगनजी आफै पनि वैकल्पिक हुनुहुन्थ्यो जतिखेर रविजीहरू आइसक्नु भएको थिएन। आजको दिनमा फेरि रविजीहरूलाई जसरी उहाँ तपाईँहरूले भाषामा भन्ने हो भने प्रतिशोध साधेर थुनामा पठाइयो या त फेरि चाहिँ जेल राखियो, के गरियो, अहिले फेरि गगनजीले आफ्नो त्यही पुरानो छवि निकाल्दै हुनुहुन्छ। उहाँको सक्रियता हेर्नुहोस् जिल्ला जिल्लामा र सँगसँगै अहिले त आफ्नै दलका पनि कतिपय सांसद विरुद्ध, कतिपय सम्बन्धित नेता विरुद्ध आवाज उठाइराख्नु भएको छ, भुटानी शरणार्थीको विरुद्धमा बोलिराख्नु भएको छ, बाल मन्दिरको विरुद्धमा बोलिराख्नु भएको छ। गगनजीको त स्ट्यान्ड के देखियो भने आफ्नै पार्टीको भए पनि नछोड्ने त्यो खालको एउटा छवि गगनजी युवा नेता हो भनेर आफूलाई पुष्टि गरिरहनु भएको छ।
तपाईँले साह्रै राम्रो क्वेसन उठाउनुभयो। पहिलो कुरा तपाईँले जो उहाँ आफै वैकल्पिक हुनुहुन्थ्यो भनेर भन्नुभयो नि, उहाँ वैकल्पिक कतिखेरसम्म हुनुहुन्थ्यो भने उहाँको विकल्पमा अर्को नआउँदासम्म वैकल्पिक हुनुहुन्थ्यो, नआउँदासम्म हुनुहुन्थ्यो।
युवा नेता गगन थापा भनेपछि एउटा क्रेज हेर्नु न बा,
जब रवि आउनुभयो, रवि आए पछाडि उहाँ विकल्पको रूपमा प्रस्तुत भएको मान्छे एकाएक चाहिँ उहाँ प्रतिपक्षको रूपमा जानुपर्ने अवस्था सिर्जना भयो, भनेको जनताको नजरमा गिर्नुपर्ने अवस्था सिर्जना भयो, जनताले विश्वास गर्न छोडे, धक्का लाग्यो।
गगनजीलाई धक्का लाग्यो रवि आउँदा।
अब तपाईँले जुन क्वेसन एकदम महत्त्वपूर्ण क्वेसन अहिले उठाउनुभयो, एउटा आफ्नै पार्टीका मान्छेलाई पनि उहाँले छोड्नु हुँदो रहेनछ भनेर तपाईँले इङ्गित गर्न खोजेको कुरा बाल मन्दिर र भुटानी शरणार्थीको विषय होला।
बाल मन्दिर र भुटानी शरणार्थी
तपाईँले अत्यन्तै राम्रो अवसर दिनुभयो मलाई। उहाँको यो सक्रियतालाई तपाईँ दुईटा कोणबाट हेर्नुहोस्, नेपाली समाजले यो बुझोस्। वा यो दुईटा कोणबाट म किन भनिरहेको छु भने, एउटा रवि लामिछानेको हकमा उहाँले म प्रमाण देखाइदिउँ भनेर झुटा प्रमाण हल्लाएर जुन सदनमा जनतामा जुन सफेद झुटको खेती गर्नुभयो, जनताले त्यो म्यान्डेट दिएर उहाँलाई सदनमा पठाएको अवस्था थिएन।
हो,
जुन प्रमाण उहाँले आजसम्म काहीँ कतै दिन सक्नुभएको अवस्था छैन। र म आउँछु, पख्नु एकछिन हतार नगर्नुहोस्।
प्रमाण नभइकन कसरी पक्रियो भन्नुभएको छ उहाँले?
त्यो उहाँले जुन झुट बोलेको कुरा उहाँले जतिसुकै तपाईँहरूका सामु आएर गिडगिडाए पनि जनताले पत्याइदिएको अवस्था थिएन, छैन। र जनताले त्यो नपत्याएपछि उहाँ त्यो साखलाई पुनः फर्काउनको लागि अहिले के खेल खेल्दै हुनुहुन्छ भने आफ्नै पार्टीका मान्छेलाई विरोध गरेको र आफ्नै पार्टीका मान्छेहरूले गरेको भ्रष्टाचार र दुराचारका विषयमा कुरा उठाउनु भएको छ। झट्ट जनताले सुन्दा त ओहो गगन हो नि त, आफ्नै पार्टीका मान्छेले गरेको बदमासीलाई पनि छोड्दैन, यो त युवा नेता हो, वास्तवमा यो त वैकल्पिक नै हो भनेर झट्ट जनताले हेर्दा र बुझ्दा प्रिय जस्तो लाग्छ र झट्ट जनताले हेर्दा चाहिँ यो मान्छेले कसैलाई छोड्दैन भने जस्तो लाग्छ।
लोकतान्त्रिक युवा नेता हो,
तर यसभित्रको अभिष्टता के हो भने नि, अभिष्टता यसभित्रको हो, यसभित्रको गगनको हो।
यो अविष्टता छ यो यहाँभित्र। बाल मन्दिर बोल्नु, भुटानी शरणार्थी बोल्नु, अहिलेको सत्ता समीकरण मन नपराउनु अविष्टता छ।
म भन्दैछु, त्यसको पछाडिको राज भनेको जम्मा जम्मी दुईटा मात्रै छ। त्यो के हो भने मैले अघि नै भने नि, एउटा रवि लामिछानेलाई फसाउनको लागि उहाँले गलत अभ्यास गर्नुभयो, त्यसबाट उहाँको गिरेको साखलाई उहाँ के गर्न खोज्दै हुनुहुन्छ, समाजमा स्थापित गर्न खोज्दै हुनुहुन्छ यो अहिलेको प्रकरणले।
हजुर,
दोस्रो उहाँ के गर्न खोज्दै हुनुहुन्छ भन्दा आफ्नै नेताहरूलाई यता त्यो भुटानी शरणार्थी काण्डमा र बाल मन्दिर काण्डमा कारवाही गर्नुपर्छ भनेर आवाज उठाउने र अनि उतातिर तपाईँको आवाज उठाइसके पछाडि यता उहाँले आवाज उठाएकै कारणले मुद्दा चल्यो होला भने जस्तो पार्नका लागि अनि मुद्दा चलाउने। हेर्नुहोस् त, तपाईँको कोलुसन गभर्मेन्ट हो नि त यो त, दुईवटा पार्टी मिलेर गठन भएको गभर्मेन्ट हो नि त यो।
हो।
त्यो दुईवटा पार्टी मिलेर गठन भएको गभर्मेन्टमा एउटा गगन थापाले क्वेसन उठाउने बित्तिकै शेरबहादुर चुपो लागेर र अनि त्यस पछाडि प्रकाशमान चुपो लागेर दिदीलाई र भोलि बिहान तपाईँको आर्जुलाई पनि त मुद्दा चल्ने अवस्था आयो नि त त्यो भुटानी शरणार्थीको विषयमा त। त्यो सजिलै स्वीकारे होला त। यो सबभन्दा गौण कुरा यहाँ छ क्या, यो सजिलै स्वीकारिएको विषय होइन। यहाँ खेल होइन, यसको भित्री खेल चाहिँ के हो भने तपाईँहरूले हिजो अस्ति नै हेरिसक्नुभयो, रिता सिंहको हकमा प्रहरीले अनुसन्धानमा जुटाएका प्रमाण पनि नराखिकन एकाएक मुद्दा चलाउने निर्णय गरेर महाधिवक्ताको कार्यालयले उहाँको बयान पनि नलिकन मुद्दा दर्ता गर्यो।
भित्री कुरा के हो त्यसो भए? भित्री खेल के हो?
यसले के गर्यो भन्दा यसले मुद्दालाई फितलो बनायो र अब कानुनी रूपमा नै अब त्यो रिता सिंह लगायतका मान्छेहरू बाल मन्दिर जग्गा काण्डमा मुछिएका व्यक्तिहरूलाई उन्मुक्ति दिने बाटो खुलो, अदालतले उन्मुक्ति दिन सजिलो बनाइदिए।
ए झन् सजिलो बनाइदिए,
अब यो सजिलो बनाउने मुख्य पात्रको रूपमा भूमिका कसले खेलिरहेछन् भन्दा गगनले खेलिरहेछन्। हो, त्यसैले भन्दैछु म यो भित्र अविष्टता छ भनेर। अब अहिले उहाँले उठाएको भुटानी शरणार्थीको विषय पनि के हो भन्दा त्यो पनि उहाँले पुकार्ने गरेको भाउजूलाई जोगाउनका लागि गरिएको चाकडी हो। उहाँ देख्दा जनताले देख्दा चाहिँ ल आर्जुलाई पनि मुद्दा चलाउनु पर्यो भनेर भन्यो भन्ने, कडा बोल्यो भन्ने जनतालाई त्यो लाग्ने भयो र आफ्नो रवि लामिछानेको हकमा गिरेको साखलाई जोगाउन सक्छु कि म फेरि फर्काउन सक्छु कि भन्ने उहाँको त्यो अविष्टताका साथ आएको विषय एउटा।
कडा बोले।
दोस्रो चाहिँ के हो भन्दा हिजो जसरी रिता सिंहको हकमा मुद्दा ल्याउँदै गर्दा कमजोर ढङ्गबाट ल्याइयो, त्यो पार्टीको समर्थन र साथमा नभइकन त्यो कमजोर आएको छैन। अब उहाँको हकमा नि त्यही हो, उहाँको हकमा त यसभन्दा अगाडि नै के भएको छ भुटानी शरणार्थी काण्डमा त भने मैले भने होइन, तपाईँहरूको रेकर्डमा होला, तपाईँहरू जस्तै युवा पत्रकार साथीहरूसँग पनि होला, सुनिल शर्माले नै के भनेका छन् भन्दा नेपाली काङ्ग्रेसकै मान्छे हुन् नि त उहाँ पनि, सुनिल शर्माले के भनेका छन् भने त्यहाँ बयान च्यातियो, बयान फेराइयो भनेर भनेका छन्।
हो।
अब त्यस्ता कमजोर बनाइएका मुद्दाहरूमा ल्याएर अनि संलग्न गराएको देखाउने र फेरि त्यहाँबाट अदालती प्रक्रियाबाट उहाँलाई उन्मुक्ति दिने खेलको लागि उहाँले अहिले मुख्य भूमिका खेलिराख्नु भएको छ। मैले त्यसैले भनेको यो अविष्टता हो
त्यसरी स्ट्यान्ड लिएर बयानबाजी गरिरहँदा पनि तपाईँले भन्नुहुन्छ झन् सजिलो बनाइदियो, कसरी हुन्छ? झन् त उहाँ त अब सक्रिय भएर लागिराख्नु भएको छ
होइन। मैले तपाईँलाई होइन, मैले प्रमाणसहित भने त उहाँले बाल मन्दिर जग्गा काण्डको विषय उठाउनुभयो, सजिलै सजिलै एमालेको तर्फबाट महाधिवक्ता बन्नुभएको महाधिवक्ताज्यूले के निर्णय गर्नुभयो भन्दा मुद्दा चलाउने निर्णय गर्नुभयो। अनि मुद्दा कसरी चलेर आयो? भयभरका प्रमाणहरू पेश नगरिकन र मुद्दा चलाउनु पर्ने मान्छेलाई बयान पनि नगराइकन मुद्दा चलेर आयो। अनि यसले प्रमाणित गर्दैन गगन थापा कुन रूपमा चाहिँ बोलिरहेछन्, किन यो बोलिरहेछन् भन्ने कुरा यसले प्रमाणित गर्दैन।
भनेको प्रकाशमान सिंहको इसारामा त्यो मुद्दा चलाइयो या आवाज आवाज उठाउनु भयो उहाँले
हो, उहाँले बोल्नु पनि इसारामा बोलिएको हो, सदनमा आवाज उठाएको नि इसारामा आवाज उठाएको हो, मुद्दा चलाएको पनि सहमतिमा मुद्दा चलाएको हो, किनभने अदालतबाट नै उन्मुक्ति दिने खेलका लागि। र अहिले भुटानी शरणार्थी काण्डमा उहाँले उठाएको पनि इसारामा नै उठाउनु भएको हो,
देउवाजीको कि आर्जु राणाजीको
आर्जुकै इसारामा। देउवाले त के इसारा गरे होला, निरीह प्राणी जस्तो छन् देउवा त होइन, निरीह प्राणी जस्तो भएको छन् देउवा।
भाउजूको इसारामा? ए देउवा निरीह
अहिले आर्जुकै हालिमुहाली छ होइन, त्यसले गर्दाखेरि तपाईँ हो
सभापति हुनुहुन्छ उहाँ त दलभित्र अहिले पनि सबैभन्दा बलियो देउवा हो नि।
होइन बलियो देउबा हुनुहुन्छ होला, देउबाको पछाडि बलियो मान्छे, अझ बलियो मान्छे को छ भन्दा आर्जु हुनुहुन्छ। हेर्नुहोस्, तपाईँको मिडिया मार्फत म आज एउटा नयाँ कुरा खुलासा गरिदिउँ। तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूलाई म खोज्नका लागि विनम्रतापूर्वक अनुरोध गर्छु। मैले आजै मात्रै एउटा जानकारी पाएको छु, त्यसका विषयमा म एउटा विषय खुलासा गर्दैछु।
कृपया
त्यो विषय म पनि खोजी गरिरहेको छु र तपाईँहरूलाई एउटा सुराक मात्रै दिन्छु म।
कृपया।
ललितपुरमा तपाईँको कुमारी पार्टीमा प्रसादी भन्ने कलेज छ, स्कुल र कलेज दुइटै हो जस्तो लाग्छ मलाई, त्यो थियो।
हजुर हजुर।
त्यसको जग्गा हिनामिना भएको छ।
प्रसादी
प्रसादी कलेजको, प्रसादी एकाडेमीको जग्गा, जुन जग्गा नेपाल सरकारको जग्गा हो, त्यो जग्गा हिनामिना भएको छ। त्यो जग्गामा हिनामिना गर्ने काममा आर्जु देउबाको समेत संलग्नता छ भन्ने कुरा आज मात्रै मलाई त्यहाँका स्थानीय मान्छेहरूले भनेका छन्। यो विषय हामी पनि खोज्दैछौँ, तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि खोज्नुहोला।
प्रसादी एकाडेमी
या तपाईँको भुटानी शरणार्थीका काण्ड मात्रै होइनन्, बाल मन्दिरका काण्ड मात्रै होइनन्, यस्ता सार्वजनिक जग्गा खानी काण्ड त कति धेरै छन्। टिकापुरको विषय त मैले तपाईँहरूलाई भन्नै परेन, तपाईँहरू मानसपटलमा छ। अब मैले तपाईँहरूलाई नयाँ इस्यु दिएँ, नयाँ विषय दिएँ, त्यो प्रसादीको विषय, तपाईँहरूले त्यो विषय पनि खोज्नुहोला। अब रह्यो तपाईँको त्यो बाल मन्दिरको
प्रसादीमा कति भएको छ जग्गाको हिनामिना के भएको छ त्यो भन्नुहोस् न।
होइन, त्यहाँ 17-18 रोपनी जग्गा प्रसादीको हिनामिना भएको छ भन्ने कुरा आएको छ।
17-18 रोपनी ललितपुरको जस्तो भिआइपी ठाउँ,
17-18 रोपनी जग्गा हो, भिआइपी ठाउँको जग्गा। त्यो विषयमा अब तपाईँहरूको जिम्मा हो नि त खोतल्ने, हामीले मात्रै जिम्मा ल्याएको छ र भने हामीले त जानकारी दियौँ तपाईँलाई।
17-18 रोपनी देउवा पत्नी आरजु राणाले लिए।
त्यहाँ कसको संलग्नता हो, आर्जुको संलग्नता हो कि होइन, कसको संलग्नता हो, कति जग्गा हिनामिना भएको हो भन्ने विषय त अब तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि खोजिदिनु पऱ्यो नि त। यदि साँच्चै तपाईँहरू पनि यो समाजमा व्यथितिको अन्त्यका लागि लाग्नु भएको छ भने त तपाईँहरूले पनि त खोजिदिनु पऱ्यो नि त्यो विषय। अब
त्यसमा प्रत्यक्ष रूपमा आरजु राणा हुनुहुन्छ भने तपाईँहरूलाई एफआई किन्छ।
हुनुहुन्छ भनेर आज मात्रै स्थानीय साथीहरूले भन्नुभएको छ मलाई, उहाँको संलग्नतामा यहाँ यो जग्गा हिनामिना भएको छ भनेर भन्नुभएको छ। आज मैले नयाँ कुरा तपाईँ
त्यो औसत कतिको जग्गा होला, कति 17-18 रोपनी भनेको
अब मानभवन जस्तो ठाउँको जग्गा कति होला तपाईँ आफै विचार गर्नु न।
मानभवन
तपाईँको त्यहाँको जग्गा भनेको त्यो त धेरै महँगो ठाउँ हो। हेर्नुहोस्, कुमारी पाटी भनेको धेरै महँगो ठाउँ हो।
भिआइपी ठाउँ हो
कुमारी पाटी जस्तो ठाउँको जग्गा अब आनाको त्यहाँ हुँदै नभए पनि 1 करोड रुपियाँ आना होला। हेर्नुहोस्, 17-18 रोपनी भनेको आनामा कन्भर्ट गर्दा अरबौँको केस छ।
भनेको यो अरबौँको खेल छ।
हेर्नुहोस्, त्यत्तिकै यो विलासी जीवन बिताएका छैनन् कि यिनले। त्यसले गर्दा त्यो खोजी गर्ने जिम्मा तपाईँलाई दिएँ मैले। अब सुन्नुहोस्, अर्को एउटा तपाईँले बाल मन्दिर जग्गा काण्डको विषय उठाउनुभयो।
हो
बाल मन्दिर जग्गा काण्ड सँगसँगै जोडिएको अर्को विशाल ग्रुप छ। त्यो विशाल ग्रुपलाई जोगाउनका लागि पनि बाल मन्दिर जग्गा काण्डको विषय र बाल मन्दिरको जग्गाको विषयको मुद्दा उठाएर लिएर आइयो।
त जहाँ पनि रिता सिंहको नाम छ, विशाल ग्रुपको त कहीँ कसैले बोलेकै छैन, मौन छ सबै।
हेर्नुहोस्, होइन, विशाल ग्रुप त लगानीकर्ता हो नि त, ऊ लगानीकर्ता हो नि त। सम्झौता गरेर दिने समितिको अध्यक्ष रिता सिंह, सम्झौता गरेर लिने त विशाल ग्रुप, विशाल ग्रुप लगायतका ग्रुपहरू छन्।
हो गभर्नर, यो देश गभर्नर नभइकन पनि चल्दो रहेछ है।
बडो हाँसो कुरो तपाईँले गर्नुभयो है।
नियुक्त गर्न नसक्नुको कारण के हो?
अब गभर्नर तपाईँको खाली हुनुभन्दा अगाडि नै सिफारिस हुनुपर्थ्यो। हेर्नुहोस्, यहाँ त सुनिन्छ तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूबाट गभर्नर काङ्ग्रेसको भागमा पर्यो। अरे मेरो देश, दुर्भाग्यपूर्ण कुरा।
एमालेको भागमा पर्यो रे, कङ्ग्रेसका भागमा पर्यो रे।
त्यो त राष्ट्र बैङ्क कुनै पार्टीको हो भने, त्यसो भए त्यो नेपाल राष्ट्र बैङ्क भनेर लेखेको नाम मेटेर नेपाली काङ्ग्रेस राष्ट्र बैङ्क भनेर लेख्दै भइगयो नि त। हिजो नेकपा एमाले राष्ट्र बैङ्क भनेर लेख्दै भए हुन्थ्यो। एम अधिकारी त्यहाँ हुँदै गर्दा एम अधिकारीले नेकपा एमालेको पक्षपोषण गरेकै हुन्, युवराज खतिवडा हुँदा उनले गरेकै हो एमालेको पक्षपोषण। अब नामाकरण चाहिँ चेन्ज गर्दै हुन्थ्यो नि त यिनीहरूले, त्यति चाहिँ दम किन नराखे हो?
ए नेपाल राष्ट्र बैङ्क होइन।
हिजो युवराज खतिवडालाई नियुक्ति गर्ने बित्तिकै नेकपा एमाले बैङ्क भनेर राख्दै भए हुन्थ्यो, नेपाल राष्ट्र बैङ्क नभनेर। अनि महाप्रसाद अधिकारी उर्फ एम अधिकारी आए पछाडि त्यसैलाई कायम राख्दै भए हुन्थ्यो। अब आज उसको भागमा परेछ, त्यो नामलाई मेटेर अब नेपाल राष्ट्र बैङ्क होइन नेपाली काङ्ग्रेस बैङ्क भनेर राख्दै हुन्थ्यो नि त। त्यो चाहिँ किन नगरे?
त फेरि हलो अड्किरहेछ, कसको भागमा पर्ने अहिले पनि त्यहाँनिर चाहिँ कङ्ग्रेसलाई पर्ने हो कि एमालेलाई पर्ने हो अहिले पनि त्यो।
होइन, हलो त हेर्नुहोस्, हलो अड्केको होइन, होइन, भागमा त पार्टीको पो पर्या त, पार्टीलाई बुझाउनु चाहिँ परेन भने हलो त त्यहाँ अड्किया छ नि त।
ए कसले चाहिँ बढी माल बुझायो?
कसले बुझाउने हो त्यो कुरा त पहिला बुझाउने मान्छे आउनु पर्यो नि, बोरा हालेर भाउजूहरूलाई चित्त बुझाउनु पर्यो नि, देवरहरूलाई चित्त बुझाउनु पर्यो नि, अनि न सिफारिस हुन्छ। त्यत्तिकै सिफारिस हुने चिज हो त्यो, त्यो त बिक्रीको माल हो नि त, खरिद गर्ने मान्छे आउनु पर्यो नि।
ए जसले बढी दियो उसैलाई।
होइन भने त्यो नेपालको हो भने त्यहाँ पहिल्यै कसैले पनि त्यो राजनीतिक पार्टीभन्दा माथि उठेर यो साझा पद हो, त्यसका लागि हामीले भागभन्डाको राजनीति गर्नु हुँदैन, यो साझा पदमा सिफारिस गरौँ भनेर भन्न सक्नु पर्दैन थियो।
होइन, एउटा देश गभर्नर बिना पनि चल्न सक्छ भने
चलो त, के गर्नुहुन्छ भने क्या, के गर्नुहुन्छ
यो विश्वमै यो नेपाल पहिलो हो कि यस्तो खालको गतिविधि जहाँ पनि हुन्छ?
तब? ए बाबा हेर्नुहोस्, नेपाल त यस्तो देश हो, तपाईँ कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने नेपाली जनता र नेपाली जनतालाई हेरेर विश्व पनि बडो मजाले हाँस्दो हो क्या। एक्लै अलि सुझबुझ भएको, नेपालको विषयमा जानकारी भएको एउटा कुनै विदेशी एक्लै बस्यो र नेपाल सम्झ्यो भने त्यो मूर्छा पर्ने गरेर हाँस्दो हो, जोक्स चाहिँदैन, मूर्छा पर्ने गरेर हाँस्दो हो।
जोक्स चाहिँदैन।
किनभने नि नेपाली जनताको त्यो आइक्यू जसले 47देखि अहिलेसम्म एउटै व्यक्तिलाई पटक पटक भोट दिन्छ, पटक पटक परीक्षण गर्छ, मेरो दाई भन्छ, मेरो नेता भन्छ, मेरो प्रधानमन्त्री भन्छ। जो मान्छेले 5 पटक 6 पटक प्रधानमन्त्री हुँदा त्यसका लागि सिनको पनि भाँचेको छैन, तर त्यसकै पछि लाग्छ र त्यसकै विरुद्धमा के त्यसकै पक्ष पछि लाग्छ र त्यसका विरुद्धमा बोल्ने मान्छेहरूलाई जाई लाग्छ, त्यसको रक्षा गर्नलाई त्यहाँ चट्टान भएर उभिन्छ। त्यो देखेर विदेशी कति मुर्छा परि गरेर हाँस्दो हो क्या। हेर्नुहोस् त, यस्तो परिस्थितिमा गुज्रिया छ नेपाली समाज। अनि यो मुर्छा परेको समाजले त्यो गभर्नरको विषय के सोच्नु, गाली गरेर नठान्नु होला। मैले मेरो समाजको तितो यथार्थ व्यक्त गरे हो क्या।
तितो यथार्थ हो।
के सोच्दो होला क्या दुनियाँले?
गभर्नर छ कि छैन भन्ने पनि आम नागरिकलाई थाहा छैन, पत्तो पत्तो छैन।
गभर्नर नहुँदा पनि चल्ने देश, अब त्यसले अर्थतन्त्रमा कति असर गर्छ भन्ने कुरा पनि नजान्ने नागरिक, अनि पटक पटक एउटै मान्छेलाई परीक्षण गर्ने र त्यसलाई जहिले पनि संरक्षण गर्नुपर्छ भनेर संरक्षणका लागि कसिएर लाग्ने र कसैले त्यसलाई चाहिँ औँलो ठडायो भने त्यो औँलो भाँच्न उद्धत हुने नागरिक देखेर त विदेशी त मुर्छा पर्ने गरेर हाँस्दो हो क्या। लाज लाग्छ कहिलेकाहीँ।
हस् हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हेर्नुहोस्, यहाँले पनि समय दिनुभयो, त्यसका लागि धन्यवाद।